साथीहरू भन्न।
त्यहाँ।
अब आज छोरीलाई होस्टेल छोड्दै विराटनगर जाँदै अनि गएर आएर पूजा गर्नु छ। हामी अब हिँडेको। खिच्छु भाइ। बाटो बनाएर एक राउन्ड घुम्नुपर्छ पछाडिबाट। घरको अगाडि बाटो बिग्रेर यो वेद मन्दिरको बाटो।
सिरक चाहिँ पछाडि छ।
इटहरी चोक आइपुग्ने, इटहरी सिरक कहाँ पछाडि? इटहरी चोक हामी। विराटनगर। शिवानी भएर हाँस्छ। हामी विराटनगर कहाँ खनार भर्खर कट्यौँ।
बोल।
हामी भर्खर खनार कट्यौँ है शिवानी। तर म मात्रै हो। तेरो सर्ट भ्लग हाली शिवानी? हाँ? नानीको होस्टेल जाँदै कता पो हो? यसलाई के भन्छ चोक? तिनपैनी चोक?
तिनपैनी होला नि, के हो? अहिले हामी त शान्ति चोक कता पो जान्छौँ? कहाँ पो भन्नु?
यताबाट सामुदायिक प्रहरी सेवा केन्द्र यताबाट छिर होइन?
भाइ पनि पछि नर्सै पढ होला बरु है। है। त्यसैमा काम पाउँछ त पछि, अनि जहाँ गएर लाउरे हुँदा पनि त्यसमा बहुत काम दिन्छ नि त पछि। अब त्यो पेन्टहरू सबै उनीहरूलाई दिँदा हुन्छ, उनीहरूलाई त्यो कलेजको एउटै पेन्ट त एउटै जस्तो लाग्छ मलाई।
पेन्ट त हो।
हँ?
पेन्ट मात्रै एउटा हो।
पेन्ट त हुन्छ नि एउटै, होइन? उनीहरूलाई दिनु दुइटै। त्यो राखेर के गर्नु त, लाउँदैन कि ल्याएर लाउँछ? हँ?
केमा लाउनु यो?
केमा लाउनु?
होइन, यहाँ बस्दाखेरि।
उनीलाई मैले दिन्छु भनेको।
उनीलाई दिस्। सर्ट चाहिँ हुँदैन?
सर्ट त्यसमा के छ?
हँ? त्यसमा सर्ट चाहिँ यहाँ।
यताबाट यो मोतुराम चोक कि के छ?
शान्ति चोक कि केमा जाने?
ए, मैले बुझ्दैछु।
तिनटोलिया हो, तल तिनटोलिया रे।
तिनटोलिया होइन, उता हिँड्नु है, मलाई थाहा पाइसकेँ। हामी बसेको त सबै एरिया तिनटोलिया त हो।
तिनटोलिया।
पहिला। ए, यताबाट जाने।
त्यो चाहिँ परै पो जान्छ कि क्या, त्यो पर, त्यो नेसनल ट्रेनिङतिर।
मैले बुझिसकेँ, हाम्रैतिर उतै। ए, के? यो सिमनको रुम। यहाँ बस्छे। रिसाउँछ। यहाँ बस्छे। खिचिराख्नु पऱ्यो नि त, होइन? अर्को बहिनी छ घरमा हेर्ने। मेन हाइवे महाकाल रोडबाट सिधा आइरहेको। हो, भारी भयो, भारी भयो। विराटनगर चोकमा सपिङ गर्दै नानीको। हनुमान मन्दिरबाट, काली मन्दिरबाट छिर्नुपर्छ। यहाँ काचाकुचुक सामान किन्दैछौँ शिवानी र म।
होइन शिवानी दिदीले सामान किन्दै आफ्नो पूजा गर्न ढिलो भइसक्यो।
दिदीको ब्याग यहाँ राम्रो राम्रो त।
यहाँ रहेछ ब्याग त राम्रो होस्, अब अलि दिन यही चलाउँछु।
यो छ नि, यो ब्याग छ नि, यो रिवाज जग्गाको जस्तो।
किनिहालेँ, त्यही भएर हेर्दैछु क्या यहाँ राम्रो रहेछ भनेर नि। यता हामी काली उबाट छिर्यौँ होइन, भित्र छिर्यौँ।
छैन नि अहिले। बचेको धोनी यत्रो लेखेको बोर्ड आयो।
अँ
कहाँ छिर्ने भनेको
नपुगिन्जेलसम्म खिचिराख्ने, नपुगिन्जेलसम्म।
कस्तो हातभरि कालो लागेको छ।
ला के बुझ्दैन।
कसरी बुझ्छु यो ब्याग लिएर आउने?
अहिले कमानेमा बाथरुम छ नि, नयाँ बाथरुम उद्घाटन कताले गरेर जानुभयो, अब हामी गर्ने तिमीहरू कतिखेर गर्छौ? सबै एक घन्टा सुत्ने मात्रै रहेछ नि बाथरुममा।
त्यसो भए त 4x4 होस्।
आपतकालीन पऱ्यो भने ढोका बाहिर छ, त्यहाँ जानु पालै पालो।
अझ मोबाइल लिएर सुत्ने रहने मोबाइल त
कहाँ पाइयो मोबाइल एउटी लाने त वाइफाई कहाँ छ भन्छ त गाली खाइ। हो यताबाट सिधै जाने, सिधै सिधै
मैले
सिधै
मैले चाहिँ खिच्नु पर्थ्यो, कता कता।
गोल्डन कलर
खिच्नु न, खिच्नु भने खिच्दिनँ त मै कहाँ हराउँछ नि, त्यही भएर मैले यहाँ खिचेको।
काली उयो चोकबाट सिधै भित्र है।
काली मन्दिरबाट कहीँ यताउति नहेरी सिधै। यहाँ हेर्नु, यो बुद्ध भगवान्को पनि सिधै
बुद्ध भगवान् पनि सिधै देखा।
बुद्ध चोक होला।
अबे उता हेर्नु,
ओइ सिधै सिधै भन्नु सिधै हो,
थ्याप्चो भएको।
होला। अनि यहाँबाट यतापट्टि लेफ्ट लिने हो।
होइन होला।
गोल्डन हस्टेल उता हेर्नु न, के भएको मान्छेहरू माथि चढेर।
मान्छेहरू नभन्न नानी, बाटो हेर्दा कुन हो?
खै के थाहा।
यो पेट्रोल पम्प पनि थियो र।
थिएन, छोएकै होइन, पानी ट्याङ्की पनि थिएन।
ए योबाट यसरी जानुपर्ने रहेछ, हामी त उता लाग्यौँ है। आउने बेलामा कहाँ सिमनको रुख पात त बहिनी बिचरा मन्सोले चाहिँ अब हामी जाँदैछौँ।
म अब हेर त यता गाडी भने फसिन्छ नि।
हो यही यस्तो बाटो छ होइन, यस्तो यस्तो बाटो छ।
एक्लै आएको।
दिदीको केही देखेकै छैन।
यहाँ बाटो पो देखाएको त।
ए यता मैले क्यामेरा
ओ यही हो त,
किरणसँग लगिदिन्छ त्यहाँबाट यतापट्टि।
यस्तो यस्तो थोत्रो थोत्रो बाटो छ नि होइन। हिँड्दैछौँ, बाटो बिर्सिन्छ भनेर भिडियो बनाइरहेको फेरि। अघि त ऊ पल्लो डाँडा पुगिहाल्यो। यो पनि थियो र। है हेरिन छु त अघि त।
तपाईँ लगिदिनु न, फर्स्टको उसले लगिदिन्छ अरे कि किरण।
होइन यो एकछिन एक मिनट। ठाउँको लोकेसन नानीको उतै यो होस्टेल चाहिँ यो आइपुग्यौँ हामी नानीको होस्टेलमा। बाटो बिर्सेर कहाँ पुगेर कहाँ पुगेर होस्टेल। यो परको कुन घर?
ब्राउन कलर कत्रो ठुलो छ कि।
ए उतो परको घर, उतो परको घर हो।
खै ब्याग खोल्यो आऊ त। कसरी खोल्नु?
बिर्सेर कहाँ पुग्यौँ पुग्यौँ साथी हो, के गर्नु, बल्ल बल्ल आइपुग्यौँ।
ओहो, बल्ल पुग्यो। त्यो ज्याकेटमा त ब्याग बोक्नै सकिँदैन रहेछ।
हेर बाथरुम त दामी छ तिमीहरूको, दामी त छ कि, तर एउटा कुरा बिर्सेछु नि त बाथरुममा ल्याउन। यो चाहिँ नानीको होस्टेलको पुरा किचन यहाँ बनाउँदैछन्। यो पुरै होस्टेल हो। सामानहरू यो चाहिँ बन्दैछ, किचन यहाँ हुँदैछ। यहाँबाट छिर्ने बित्तिकै
यहाँबाट गएको।
यताबाट छिर्न ए सिधै पनि हुन्छ कि यताबाट पनि।
यहाँ हामीलाई के भन्नु के भन्नु भइरहेको थियो।
त्यत्रो हल्लाइ हल्लाइ
सम्भावना एकदम कम थियो यहाँबाट।
कुलु कुलु झ्याल खोल्नु न नि शिवानीलाई। ऊ त्यो सिटी आएको बाटो जानु भने यता दाहिने पट्टि।
महावीर चोकबाट छिर्नु पर्दो रहेछ हौ सिधै, मैले थाहा पाएँ।
कहाँबाट? यहाँबाट?
यता दाहिने।
यताबाट कहाँ निस्किन्छ?
यता दाहिने हिँड्नु न, हामीलाई यहाँ तल महावीर चोक पुगिन्छ सिधै।
ए, यो त त्यो दिदीको यहीँ त हो नि, यहीँ त रहेछ त, यहीँबाट तर्केर
को को दिदी? यसको?
ए होइन नि, यो त कहाँ आइपुग्यो?
हिँड्नु न। अघि हामीलाई सिटीले यही बाटो ल्यायो सिधै।
यतापट्टि कहाँ जान्छ?
खै यताबाट त मलाई थाहा छैन, अघि सिधैबाट आएको हामी। सिधै हौ, सिधै हिँड्नु न। विराटनगर बस स्ट्यान्ड, अब गाडी चढेर जान्छु। बुढोको चाहिँ काम छ अरे यता जोगबनीतिर, खाजा खानै आइ छिरेको छ यहाँ। यो फ्यान्टास्टिक बफर अब आफ्नो व्रत छ, पूजा गर्न भ्याएको छुइनँ, पानी गरी खाएको छुइनँ। पूजा गर्छु म चाहिँ बाहिर बसेर एकछिन यिनीहरू खाँदै गर्छन्, कुर्का पर्खेर बसिरहेको छु। खाजा खाइसकेपछि सँगै जाने, नानीलाई छोडेर आयो होस्टेलमा। के गर्नु, यत्रो वर्ष घरमा छोडेको, अब अहिले होस्टेलमा राख्दा नराम्रो पनि लाग्छ। के गर्नु, पढाउनै पऱ्यो, भविष्य बनाउनै पऱ्यो, घर छोड्नै पऱ्यो, भविष्य बनाउनु घर छोड्नु पर्दो रहेछ साथी हो। केटाकेटीलाई अहिले सानैदेखि कहाँ अब हाम्रो जमाना छ र हाम्रो पालाको जमाना, आफै पढ्नु आफै गर्नुपर्छ। अहिले त गाह्रो हुन्छ साथी, छोराछोरी छोडेर आउँदा पनि गाह्रो हुन्छ, के गर्नु। ल त अब अहिले यति नै बनाउँछु, अर्को यो पछि बनाउँछु, के कस्तो हुन्छ साथी। इटहरी शिवानी। ए, चिसो हानेर टोपी लगाएको देखिने। बसमा छौँ हामी, बस गाडी छैन। नानीहरू यता छन् दुइटा, म यता बसेको छु। छिटो पूजा गर्न ढिलो भयो, आज छिटो गरेर पूजा गर्नुपर्ने। पानी पनि खाएको छुइनँ, पूजा नगरी म खाँदिनँ, त्यही भएर केही खाएको छुइनँ। सुनिन्छ कि सुनिँदैन साथी हो? अब घर कतिखेर पुगिन्छ? 3 बजेर 4, 4:30 बज्छ होला हौ आज त। चिसोले चिसोले हान्यो चिसोले। नानीलाई विराटनगर छोडेर, होस्टेलमा छोडेर हिँडेको। हामी इटहरी चोक आइपुग्यौँ, इटहरी चोक, इटहरी चोक। आयो, आइपुग्यौँ। आज त इटहरीमा पनि घाम लागेन नि, सेवानी के खाकी मकै निसा? उता फर्किन्छ त। आयो, दिदीलाई विराटनगरमा छोडी वरि नानीलाई छोडेर आयौँ है हामीले। लै लै हेर्न, भाइ चाहिँ यहाँ चाहिँ मकै खाँदैछ। म चोकाएँ चोकाएँ, इटहरी चोक घर जान लागेको लु। गीत गान सर। इटहरी चोक, इटहरी चोक पुगेर। भर्खर त जाँदैछ, कहिले आउँछ भन्छ है। हल्लियो है साथीहरू, पुग्नु भनेको हल्लियो, मकै खाँदैछ। यो नानीलाई छोडेर आइपुगेँ विराटनगरबाट इटहरी। अब आएर पूजा गरेँ, हतार हतार पूजा गरेँ, पूजा गरेँ। अनि भर्खर यहाँ बिहानदेखि पूजा नगरी पानी पनि खान्न नि त, बिहानदेखि केही खाएको थिइनँ, घाँटी सुकेर ट्याप्पै भएको थियो। हतार हतार पूजा गरेँ आएर। अनि यसो दुध तताएर खाँदैछु, मकै बसालेर यसो उसिन्दै म चाहिँ मकै उसिनेर खान्छु। भोलि आज दिनभरि यत्तिकै, फेरि एकछिनमा साँझको बत्ती दिने बेला भइहाल्छ, अलि ढिलो गर्छु। यही हो साथी हो, आजको दिन यत्तिकै गयो। नानीलाई होस्टेलमा छोडेर आयो, नर्सिङको लागि पढ्छ नानी, अब उतै बस्छ, 3 वर्ष कोर्स हो। अब बिचमा छुट्टी भयो मिल्यो भने आउँछ, आएन भने अब फेरि अब आफै जानुपर्छ भेट्न, त्यही हो। गाह्रो हुन्छ, गाह्रो हुन्छ छोराछोरी यसरी छोडेर आउँदा, पहिलोचोटि घर छोडेर जाँदाखेरि र छोडेर आउँदा गाह्रो हुँदो रहेछ। के गर्नु, नछोडी पनि भएन, पढ्नु पऱ्यो, आफ्नो खुट्टामा उभिनु पऱ्यो। के गर्नु अब, यस्तै हो, सबैको यस्तै हो, मेरो मात्रै होइन, सबैको यस्तै हो। अहिलेको केटाकेटीहरू सबैजना यस्तै हो, आफ्नो लागि पढेर पढ्नुलाई घर पनि छोड्नुपर्छ, त्यही पर्दो रहेछ। हाम्रो पालामा त यस्तो थिएन, थियो होला खै, अब त्यस्तो भइएन, थाहा भएन, पढिएन। अब आफ्नो छोराछोरीले पढोस् गरोस् भनेर नै हो।
ठिकै छ त अब साथी, यस्तै हो गली हो। अब आज यति नै बनाएँ भिडियो। के कस्तो भयो कुनि, यसो हजुरहरूले पनि यसो साथ दिनु होला। हजुरहरूले साथ दिनुभयो भने फेरि बनाउँछु, छिटो छिटो गर्छु। यति भन्दै यहीँ टुङ्ग्याउँछु है साथीहरू।